सबैलाई म यतातिर ध्यान केन्द्रित हुनको लागि म हार्दिक अनुरोध गरेँ। यो किरात राई यायोक्खा केन्द्रीय कार्य समितिले चाहिँ यो १२औं राष्ट्रिय जनगणना २०७८ को यो चाहिँ अभियानको चाहिँ आज शुभारम्भ गर्न गइरहेको छौँ हामी। र हामीले लामो समय होमवर्क गरेर यो एलम्बर हाङको तस्बिर चाहिँ देश विदेशमा यसको एकरूपता नभएको कारणले गर्दाखेरि एकरूपता आओस् भनेर हामी लामो छलफल गरेर विगत 1-1.5 वर्षको यो होमवर्क पछाडि हामीले चाहिँ आज यो चाहिँ यसलाई पूर्णता दिएर चार किराँत संस्थाबाट पनि हामीले चाहिँ यसलाई पास गरेर आज चाहिँ यायोक्खा मार्फत चाहिँ यसको इनिसिएसन हामी खास खास यायोक्खाले नै गरेको थियौँ। त्यो भएको कारणले गर्दाखेरि चार किराँत संस्थाको पनि यो चाहिँ सहमतिमा अहिले चाहिँ हामीले यो विश्वव्यापी रूपमा चाहिँ यो एलम्बरको तस्बिरलाई चाहिँ सार्वजनिक गर्ने कार्यक्रम हामी यहाँ अगाडि बढाउन गइरहेको छौँ। र यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै म आसन ग्रहणको प्रक्रियामा अगाडि बढाउन गइरहेको छु। र आसन ग्रहणको निम्ति किरात राई यायोक्खाका केन्द्रीय अध्यक्ष दिवस राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म किरात राई यायोक्खाका केन्द्रीय उपाध्यक्ष जीवन हाताचो राईज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कता बाहिर निस्किनु भएको छ। त्यस्तै गरी म किरात राई यायोक्खाका केन्द्रीय महासचिव जनक राईज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो किरात राई यायोक्खाका केन्द्रीय सचिव मातृका राईलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी म किरात राई यायोक्खाका केन्द्रीय कोषाध्यक्ष देवान राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी किरात राई यायोक्खाका केन्द्रीय सहकोषाध्यक्ष महेन्द्र कुमार राईलाई पनि म मञ्चमै आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध। अलिक खाली खाली पनि भयो, आउनु न। त्यस्तै गरी म आसन ग्रहणकै क्रममा किरात राई यायोक्खाको 3 नम्बर प्रदेश कमिटीका संयोजक सुमन राईज्यूलाई पनि म मञ्चमै आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म सुमन सर अगाडि नै आउनु न। त्यस्तै गरी म आसन ग्रहणकै क्रममा म किरात राई प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। मञ्चमै आइदिनु सर। त्यस्तै गरी म यो आसन ग्रहणकै क्रममा निवर्तमान हाम्रा सल्लाहकार तथा यो साम्पाङका अध्यक्ष हरिके साम्पाङ राईज्यूलाई पनि म मञ्चमै आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हरिके साम्पाङ दाईलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक हरि सर।
सर हुनुहुन्छ? हरि सर, यति आइदिनु न सर, आउनु सर।
र यो आसन ग्रहणकै क्रममा म किरात राई यायोक्खा कोरियाका अध्यक्ष पदम राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति मञ्चमै आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। सर आइदिनु।
हुन्छ
हुन्छ, अब हामी सम्पूर्ण टेलिभिजन अनि राष्ट्रिय पत्रिका, अनलाइन पत्रिकाहरू विभिन्न यो सञ्चार माध्यमबाट यो हाम्रो यो पत्रकार सम्मेलनलाई रिपोर्टिङ गर्नु आइदिनु भएका सम्पूर्ण पत्रकार साथीहरूलाई म पनि हार्दिक स्वागत गर्दै हामीले हाम्रो किरात राई यायोक्खा अन्तर्गत रहेको विभिन्न भाषिक संस्थाका प्रतिनिधिको रूपमा हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरू सम्पूर्ण प्रतिनिधिहरूलाई म एकमुष्ट स्वागत गर्दै किरात राई यायोक्खाका भातृ सङ्गठनलाई पनि हामीले एक एकजना प्रतिनिधिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई पनि म यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछु।
हुन्छ। गणेश सर शान्ति।
त्यस्तै गरी वरिष्ठ पत्रकार गणेश राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी म वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रा उपाध्यक्ष जीवन हताचो राई आइपुग्नु भएको छ, उहाँलाई पनि म मञ्चमै आएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यसो फोटो खिच्दा भिडियो अलिअलि यतै देखिनुपर्ने भएको हुनाले।
मैले यहाँ छुट्याएँ आसन ग्रहण गराउनु, मैले सम्बोधन गर्न छुट्याएँ भने म कृपया बिचमा यहाँहरूलाई फेरि पनि म जोड्ने प्रयास गर्नेछु। र हामीले 3वटा जिल्लाका अध्यक्षज्यूहरूलाई अथवा प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। काठमाडौँ, ललितपुर, भक्तपुरका प्रतिनिधि म यहाँ ललितपुरको प्रतिनिधिको रूपमा देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्दै अब हाम्रो नियमित कार्यक्रम अन्तर्गत यहाँ सम्पूर्णलाई उपस्थित हामी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई, पत्रकारहरूलाई लगायत सम्पूर्णलाई म स्वागत गरिदिन हुनको लागि म किरात राई यायोक्खाका केन्द्रीय सचिव मातृका राईलाई हार्दिक अनुरोध गर्दै र हाम्रो किरात राई यायोक्खाका केन्द्रीय सदस्यहरू, सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई पनि म तत्त ठाउँमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै म स्वागत मन्तव्यको लागि म मातृका राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो अतिथि महानुभावहरूलाई र हार्दिक स्वागत गर्न चाहन्छु। र यस हाम्रो यो बैठक जुन हामीले अहिलेसम्मको कार्यक्रमलाई र कार्यक्रम सार्वजनिक गर्नका लागि हामीले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण भाषिक भातृ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस हाम्रो कार्यक्रमलाई सूचना सम्प्रेषण गर्न आउनुभएका पत्रकारज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत सेवा जुन अहिलेसम्म हामीले निकै लामो समयसम्म हामीले भर्चुअल जुम बैठक मार्फत जुन हाम्रो यो कार्यक्रमहरूलाई तयार गर्न हामीले प्रयत्न गरेका थियौँ र आज यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी सार्वजनिक गर्न लागिरहेका छौँ। जुन हाम्रो कार्यक्रम १२औं आसन्न राष्ट्रिय जनगणना २०७८ सम्बन्धी एउटा रहेको छ र अर्को हाम्रो कार्यक्रमहरू चाहिँ यो जुन यायोक्खाको मूर्ति चाहिँ सार्वजनिक गर्ने हाम्रो यो कार्यक्रम रहेको छ र सम्पूर्ण महानुभावहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई सिङ्गो किरात राई यायोक्खाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। सेवा।
अघि नै मैले यहाँहरूसँग माफी मागेको छु यो आसन ग्रहण गराउने क्रममा तलमाथि हुनसक्छ भनेर, र मैले यहाँ गल्ती गरेछु। किरात राई यायोक्खाका संस्थापक सदस्य झुमप्रसाद राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आउन सर, आउन।
यहाँ चाहिँ किरात राई खेलकुद सङ्घका उपाध्यक्ष इलामबाट आउनु भएको छ, यसो चिनजान पनि हुने भनेर उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म योगेश चामलिङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मैले अरूलाई छुटाएँ भने यहाँहरूलाई म फेरि पनि क्षमा माग्दै अब हामी नियमित कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। जनगणना भनेको सिधै सिधै यो चाहिँ तपाईँको हामीले बुझेको छौँ। अब यसले एक खालको देशको जनताहरूको एउटा परिचय, उसको सबै राजनीतिक, आर्थिक, सामाजिक, भौतिक परिचय दिने काम गर्छ र कस्तो अवस्थामा चाहिँ देश छ रहेछ त भन्ने सन्दर्भमा यसले एउटा सिन देखाउँछ। त्यसभित्रको यो देशमा भएको विभिन्न जात जातिहरूको मध्येको एउटा राईहरूको अवस्था चाहिँ कस्तो छ त भनेर हामीले यो जनगणनामा विशेष चाहिँ हामीले सत्य तथ्याङ्कहरू दिनुपर्ने हाम्रो मुख्य दायित्व यतिखेर किरात राई यायोक्खाको देखिएको छ। र सही तथ्याङ्क आउनु सकियो भने हाम्रो राईहरूको चाहिँ तपाईँको राज्यमा उपस्थिति कस्तो रहेछ
त्यो कलरमा छ, कलरको छ त्यो।
र हामीले सामाजिक, आर्थिक, राजनीतिक, भौतिक रूपमा चाहिँ हाम्रो उपस्थिति कस्तो रहने रहेछ भन्ने कुरा देखाउनको लागि अहिले आउँदै गरेको आसन्न यो राष्ट्रिय जनगणनामा चाहिँ सही तथ्याङ्क लेखाएर चाहिँ हाम्रो अवस्थाको जानकारी पाउनको लागि हामीले चाहिँ यो अहिले यो पत्रकार सम्मेलन गरिरहेका छौँ र हामीले विभिन्न सामग्रीहरू अहिले चाहिँ बनाइरहेका छौँ यो जनगणना सम्बन्धी र केही हामीले यहाँ आज चाहिँ यो सार्वजनिक गर्न गइरहेको छौँ। धेरै छ हाम्रो, तर हामीले अहिलेसम्म हाम्रो यतिखेरसम्म बनिसकेको चिजहरू चाहिँ आज हामी सार्वजनिक गर्न गइरहेको छौँ र अब सायद अब बाँकी भएको चिजहरू चाहिँ हामीले अब यो के भन्छ सामाजिक सञ्जालबाट पछि सार्वजनिक गर्दै जाने यहाँहरूलाई म जानकारी गराउँदै अब सर्वप्रथम चाहिँ यो हाम्रो फेसबुक फ्रेम बनेको छ। यो फेसबुक फ्रेम सार्वजनिक गरिदिनु हुनको लागि म सम्पूर्ण किरात राई यायोक्खाका अगाडि रहनुहुने पदाधिकारी, अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। फेसबुक फ्रेम
त्यो पहिला अगाडि गर्नु त सबैलाई नपुग्न के गर्नु साथी।
र यो फेसबुक फ्रेम चाहिँ सार्वजनिक गरिदिनु हुनुको लागि म किरात राई यायोक्खाका अध्यक्ष लगायत पदाधिकारी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि टाढोबाट यहाँहरूले देख्नु भएको छैन होला, अगाडि लोगो छ यायोक्खाको, बिचमा यायोक्खाको झन्डा छ र यसको देब्रेपट्टि चाहिँ तपाईँको सेन्ससको एउटा लोगो छ, त्यो लोगो छ र किरात राई यायोक्खा लेखिएको छ। अनि टिक लगाइएको छ धर्मको महलमा किराँत, अनि टिक लगाइएको छ जातिको महलमा राई, अनि टिक लगाइएको छ पुर्खाको भाषाको महलमा आफ्नो थरगत भाषा, र टिक लगाइएको छ मातृभाषाको महलमा आफ्नो थरगत भाषा। लेखौँ लेखाउँ 12औं राष्ट्रिय जनगणना 2078मा किरात राईहरूले यसरी नै आफ्नो उपस्थिति जनाउँ भनेर लेखिया छ। आज हामीले यो सार्वजनिक गऱ्यौँ र भरेदेखिको हाम्रो फेसबुक फ्रेममा पनि प्रयोग गर्नुहुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र हामीले एउटा अपिल बनाएको छौँ, यो राष्ट्रिय जनगणनामा हाम्रो उपस्थिति कसरी रहने भन्ने सन्दर्भमा, के के गर्ने भन्ने सन्दर्भमा एउटा अपिल बनाएको छौँ र त्यो सँगसँगै हाम्रो मूल नारा पनि हामीले यो 12औं राष्ट्रिय जनगणनाको किरात राई यायोक्खाको चाहिँ मुख्य नारा पनि हामीले तय गरेको छौँ र यो मुख्य नारा र यो अपिल चाहिँ तपाईँको वाचन गरिदिँदै आफ्नो भनाइ राखिदिनु हुनको लागि म संस्थाका महासचिव जनक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिव भीम राईज्यू। यस 12औं राष्ट्रिय किरायाको 12औं राष्ट्रिय जनगणनाको अभियान सार्वजनिक तथा यलम्बरको तस्बिर सार्वजनिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष दिवस राईज्यू, संस्थाका संस्थापक सदस्यज्यू, पूर्व सल्लाहकार हाम्रो हरिके साम्पाङ सर, प्राज्ञज्यूहरू, विभिन्न भातृ संस्था, भाषिक संस्थाबाट आउनुभएका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला कार्य समितिबाट पाल्नुभएका पदाधिकारी सदस्यज्यूहरू, विदेश शाखाबाट पनि पाल्नुभएका पदाधिकारीज्यू र विशेषतः यो आजको किराँत र यायोक्खाले 12औं राष्ट्रिय जनगणनालाई औपचारिक रूपले चाहिँ अभियान शुभारम्भ गर्ने यस कार्यक्रमलाई रिपोर्टिङ गर्न पाल्नुभएका विभिन्न सञ्चार गृहका सञ्चारकर्मीज्यूहरू सबैमा म एकमुष्ट सेवा स्वागत प्रकट गर्न चाहन्छु। र हामीले आजको यो कार्यक्रमलाई एकदमै छोटो बनाएका छौँ र हामीले हाम्रा केही पूर्वजहरूलाई, अग्रजहरूलाई, सल्लाहकारज्यूहरूलाई हामीले सम्पर्क गरेको थियौँ, तर यही परिस्थितिको कारणले गर्दाखेरि आउन नसक्ने भनेर उहाँहरूले जानकारी गराइसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले धेरैलाई खबर पनि गरेनौँ। हामी यो विषम र असहज परिस्थितिमा छौँ, त्यसैले गर्दा आज हामीले सानो उपस्थितिमा यो कार्यक्रमलाई यहाँ आयोजना गर्दैछौँ। र जुन मेरो जिम्मेवारी अनुसार किराँत राई यायोक्खाले चाहिँ राई समुदायको लागि जनगणनामा कस्तो अभियान चलाउने भनेर एउटा अभियान उपसमिति गठन गरेको थियो। यायोक्खाको महासचिवको संयोजकत्वमा उपमहासचिव द्वय 2 जना, 5 जना सचिव, 1 जना कोषाध्यक्ष र 2 जना सहकोषाध्यक्ष रहेको जम्मा 11 सदस्य किराया 12औं राष्ट्रिय जनगणना अभियान उपसमिति गठन गरेको थियो। र त्यो अभियान उपसमितिले यायोक्खाले राष्ट्रिय जनगणनामा अभियान कसरी चलाउने, राई समुदायको सरकारवाला जुन विभिन्न विषयहरू छ, सरकारको विषयहरू हुन्छ, यो विषयहरूमा हामीले के लेखाउने र कसरी चाहिँ स्थानीय स्तरसम्म घर घरमा चाहिँ अभियानलाई पुर्याउने भन्ने हिसाबले यो अभियान उपसमितिले चाहिँ छैटौँ चरणसम्मको अथवा 6वटा बैठक बस्यो। किरायाका पूर्वजहरू अग्रजहरूबाट सल्लाह सुझाव लिने काम गर्यो र भाषिक संस्थाहरू, विशेष गरी जनगणनामा भाषिक संस्थाहरूको ठुलो भूमिका हुने भएको हुनाले विभिन्न चाहिँ 26 भाषिक समुदायबाट उहाँहरूको प्रमुखहरू प्रतिनिधित्व रहेको चाहिँ एउटा भर्चुअल छलफल आयोजना गरेर उहाँहरूबाट पनि सुझाव लियो। त्यसपछि किराँत र यायोक्खा केन्द्रीय कार्य समितिको बैठकले पनि चाहिँ आएका सुझावहरूलाई र चाहिँ के अरे अभियान उपसमितिले तयार गरेको जुन एउटा अभियान योजना छ त्यसलाई पनि केन्द्रीय कार्य समितिले थप सुझावसहित चाहिँ एउटा अभियानलाई अगाडि बढाउने भनेर निर्णय गरेको छ। र त्यही क्रममा म अब सर्वप्रथम यो किराँत र यायोक्खाको तर्फबाट जुन राष्ट्रिय जनगणना छ, 12औं राष्ट्रिय जनगणना, त्यसको लागि मुख्य नारा चाहिँ तयार गरेको छ र त्यो नारा म यहाँहरूको अगाडि सर्वप्रथम सार्वजनिक गर्ने अनुमति चाहन्छु। र यायोक्खाको तर्फबाट नारा रहेको छ, 12औं राष्ट्रिय जनगणना 2078मा सही तथ्याङ्कको अनिवार्यता, किराँत राईहरूको पहिचान, अस्तित्व र एकताका लागि सक्रिय सहभागिता। म फेरि दोहोऱ्याउँछु, 12औं राष्ट्रिय जनगणना 2078मा सही तथ्याङ्कको अनिवार्यता, किराँत राईहरूको पहिचान र पहिचान, अस्तित्व र एकताको लागि सक्रिय सहभागिता भन्ने एउटा मुख्य नारा तय गरेको छ। र यही नाराका साथ चाहिँ किराँत राई यायोक्खा सँगसँगै विभिन्न भाषिक संस्था, भातृ संस्था र जिल्ला कार्य समिति र मातहत समितिहरूले चाहिँ यो देश विदेशमा अभियान सञ्चालन गरिनेछ। र किराँत राई यायोक्खाको तर्फबाट किराँत राई यायोक्खासँगै भाषिक संस्थाहरूको चाहिँ हामीले चाहिँ एउटा छलफलले गरेको निर्णयअनुसार यो १२औं राष्ट्रिय जनगणनामा विशेष गरी मुख्य प्रश्नावलीमा 5वटा विषयमा तपाईँ हाम्रो बहुत सरोकार राख्छ। र अघि उपमहासचिवज्यूले पनि भनिसक्नुभयो, यो राष्ट्रिय जनगणनाबाट आउने तथ्याङ्कको आधारमा भोलि देशको विकास गर्ने कुरा, सांस्कृतिक कुरा, राजनीतिक कुरा र हर कुरामा समावेशिता र पहुँचको कुरा चाहिँ यो जनगणनाबाट आउने चाहिँ विवरणले निर्धारण गर्ने भएको हुनाले यो जनगणनामा तपाईँ हामीले बहुतै ख्याल गर्नुपर्नेछ। र हाम्रो सही विवरण भराउनको लागि तपाईँ हामीले केन्द्रीयदेखि स्थानीय तहसम्म र स्थानीय तह मात्र होइन घर घरसम्म र घर घर मात्र होइन घरको प्रत्येक सदस्यहरूसम्म चाहिँ हामीले यो अभियान पुर्याउनु पर्नेछ। र यो अभियान पुर्याउने क्रममा चाहिँ एउटा सार्वजनिक अपिल जारी गरिएको छ। यो हामी आजैदेखि अब चाहिँ विश्वभर रहेका चाहिँ सरकारवाला समुदायलाई हामी यो अपिल पनि हामी सार्वजनिक गर्छौँ र यो अपिल म वाचन गर्ने अनुमति चाहन्छु। हार्दिक अपिल। 2078 साल जेठ 25 देखि असार 8 सम्म नेपालमा १२औं राष्ट्रिय जनगणना हुन गइरहेको छ। राष्ट्रिय जनगणनाबाट आउने तथ्याङ्कले भोलिको दिनमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा ठूलो प्रभाव पार्ने भएकोले यो जनगणनामा सम्पूर्ण किराँत राईहरू सक्रिय र अनिवार्य रूपले सहभागी भइदिन हुन हार्दिक अनुरोधसहित जनगणनाको क्रममा घर दैलोमा आउने गणकहरूले मुख्य प्रश्नावली अन्तर्गतको निम्न बुँदा नम्बरहरू चाहिँ मुख्य प्रश्नावली अन्तर्गत बुँदाहरू छ र त्यसमा बुँदा नम्बरहरू 3.6, 3.7, 3.9 र 3.10 मा सोधिने प्रश्नहरूमा तल दिए अनुसार आफ्नो जातीय पहिचान, भाषा र धर्मको टिपोट गर्न र गराइदिन हुन सम्पूर्ण किराँत राई समुदायमा हार्दिक अपिल गर्दछौँ भनेर हामीले बनाएका छौँ। र सोधिने प्रश्नावली र उत्तरहरू भनेर लेखिएको छ। यसमा यो मुख्य प्रश्नावली अन्तर्गत 3.6 मा जात जाति के हो भनेर सोधिनेछ, यसमा राई लेख्ने। 3.7 मा पुर्खाको भाषा कुन हो भन्ने सोधिनेछ र त्यसमा आफ्ना थरगत भाषाहरू जस्तै वाम्बुले, चामलिङ, तिलुङ, खालिङ, बायुङ, बाहिङ, जेरुङ, कुलुङ, नाछिरिङ, दुमी, कोही, साम्पाङ, थुलुङ, पुमा, बान्तावा, दुङमाली, आठपहरिया, छिन्ताङ, छिलिङ, छुलुङ, फाङदुवाली, मुगा मुगाली, याम्फू, लोहोरुङ, बेलहारे, मेवाहाङ, लुङखिम, लिङखिम, देवास यो थरगत भाषामध्ये एउटा लेख्ने। 3.8 मा प्रश्न हुनेछ मातृभाषा कुन हो र यसमा आफ्नो थरगत मातृभाषा जस्तै वाम्बुले, चामलिङ, तिलुङ, खालिङ, बायुङ, बाहिङ, जेरुङ, कुलुङ, नाछिरिङ, दुमी, कोही, साम्पाङ, थुलुङ, पुमा, बान्तावा, दुङमाली, आठपहरिया, छिन्ताङ, छिलिङ, छुलुङ, फाङदुवाली, मुगा मुगाली, याम्फू, लोहोरुङ, बेलहारे, मेवाहाङ, लुङखिम, लिङखिम, देवास मध्ये कुनै एक लेख्ने। र दोस्रो भाषा कुन हो भनेर 3.9 मा दोस्रो भाषा बारे प्रश्न गरिनेछ। त्यसमा नजिकको कुनै एक राई भाषा जस्तो अब के अरे तिलुङ बसेको छेउमा चामलिङ भाषा हुनसक्छ हैन, चामलिङ तिलुङले चामलिङ लेख्ने, चामलिङले तिलुङ लेख्ने नजिकमा जुन छ। अब जस्तो अब के अरे वाम्बुले बसेको ठाउँमा जेरोङ हुनसक्छ, बाहिङ हुनसक्छ, त्यसरी एक अर्काको भाषा लेख्ने भनेर दोस्रो भाषाको रूपमा यो लेख्ने भनेर हामीले अपिल गरेका छौँ। र 3.10 मा मुख्य प्रश्नावलीमा सोधिनेछ कुन धर्म मान्नुहुन्छ भनेर सोधिनेछ र धर्ममा चाहिँ किराँत भनेर लेख्नुपर्नेछ र अध्यक्ष र महासचिवको दस्तखत भएको यो हामी अपिल पत्र हामी आज नै अब विभिन्न माध्यमहरू मार्फत हामी सार्वजनिक गर्नेछौँ। र अब विशेष गरी म धेरै बोल्दिनँ। अब हामीले यो राष्ट्रिय जनगणनालाई पनि सफल बनाउनको लागि राष्ट्रिय जनगणना सरकारको आधिकारिक तथ्याङ्क हुने भएको हुनाले सरकारले ल्याउने आधिकारिक तथ्याङ्कलाई वास्तवमा साँच्चै नै तथ्याङ्क बनाउनको लागि चाहिँ किराँत राई यायोक्खाले र तपाईँ हामी किराँत समुदायले पनि हाम्रो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नु जरुरी छ। र सहयोग चाहिँ कसरी गर्नु जरुरी छ भन्दाखेरि हामीले हाम्रो सही विवरण भराउन सक्यौँ भने मात्रै वास्तवमा नेपाल सरकारले पनि सही तथ्याङ्क निकाल्न सक्छ र हाम्रो किराँत राई समुदायको पनि सही तथ्याङ्क आउन सक्छ। र किराँत राई समुदाय मात्र होइन, यो देशमा रहेको सबै चाहिँ भाषाभाषी जात जातिले आफ्नो सही तथ्याङ्क विवरण भराउन सकियो भने चाहिँ वास्तवमा नेपालको सामाजिक, सांस्कृतिक, भाषिक र जातीय विविधता जुन छ नेपालको, यो छर्लङ्ग स्पष्ट रूपमा चाहिँ के अरे तथ्याङ्कमा देखिने भएको हुनाले किराँत राई समुदायले विशेष गरी हाम्रो आफ्नो तथ्याङ्क लेख्ने लेखाउने क्रममा यो पाँचवटा कुरा लेखाउनु छ पर्नेछ। र फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु, जात जातिको महलमा राई लेख्ने र पुर्खाको भाषाको महलमा चाहिँ हाम्रा बाबुबाजेले जे बोलिआएका छन् त्यो भाषा हामीले लेख्ने लेखाउने, मातृभाषाको महलमा हाम्रो मातृभाषा विगतको जस्तो हामीले लेखाएकै छौँ त्यो लेखाउने, र दोस्रो भाषाको महलमा हामीले छिमेकी जुन भाषा छिमेकमा बोल्छौँ त्यो भाषा लेख्ने लेखाउने र धर्मको महलमा किराँत लेख्ने लेखाउने गरी हामीले यो अभियान चलाउनु जरुरी छ। र अहिले किराँत राई समुदायहरू र किराँतहरू नै, राई समुदाय मात्रै नभनिकन किराँत नै अहिले 4 किराँत 5 किराँत हुँदै 10वटा किराँती संस्थाले अब छिट्टै नै यो बढीमा हप्ता दिनभित्र एउटा विज्ञप्ति जारी गर्दैछ। त्यसमा राई, लिम्बू, याक्खा, सुनुवार, थामी, सुरेल, जिरेल, हायु लगभग यतिको चाहिँ बनिसकेको अवस्था छ संयुक्त विज्ञप्ति जारी गर्नको लागि। र अझै फेरि धिमाल लगायतको केही संस्थाले पनि हामी पनि किराँत चाहिँ धर्मको महलमा किराँत लेख्ने भन्ने हिसाबले छलफल चलिरहेको हुनाले अब हप्ता दिनभित्र बढीमा 10वटा संस्थाबाट चाहिँ धर्म किराँत लेख्ने भनेर चाहिँ विज्ञप्ति जारी हुन गइरहेको छ। र हामीले विगतको तथ्याङ्कलाई 2068 सालको जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने अहिले किराँत धर्मावलम्बीहरूको सङ्ख्या अहिले चौथो स्थानमा छ नेपालमा। र त्यसमा मैले यसो विवरण हेरेँ, 6,20,004 जना राईहरू चाहिँ 68 सालको जनगणनामा त्यो विवरण देखिन्छ। र सँगसँगै झन्डै 72-74 हजारको हाराहारीमा रहेका राईहरूले चाहिँ जातिको महलमा चाहिँ झुकिएर हुनसक्छ धेरैले, र कतिले चाहिँ अलिकति भ्रम परेर पनि हुनसक्छ। अर्को लेख्नु भएको कारणले गर्दाखेरि झन्डै 7 लाख हाराहारी हुँदा पनि झन्डै झन्डै 1,59,700 जना राईहरूले चाहिँ अझै पनि त्यो 68 सालको धर्मको महलमा चाहिँ उहाँहरूले हिन्दू धर्म लेख्नु भएको छ। र झन्डै झन्डै 34,000 राईहरूले चाहिँ 68 सालको जनगणनामा चाहिँ इसाई अथवा क्रिस्चियन धर्म लेख्नु भएको छ। 8,000 हाराहारीले चाहिँ प्राकृत किराँत धर्म लेख भनेर त्यसरी पनि लेखेर गएको हामीले चाहिँ 68 सालको जनगणनामा देख्छौँ। यो चाहिँ किन यस्तो भयो होला भनेर हामीले हेर्दाखेरि त्यति मात्र होइन, यो 68 सालको जनगणनामा जसरी दसैँवटा धर्म जुन धर्म छ त्यो धर्ममा दसैँवटा धर्म राईहरूले लेखेको छ। बहाई धर्ममा पनि राईहरूको उपस्थिति देखिन्छ त्यहाँ, होइन, सबै धर्म बोन धर्ममा पनि देखिन्छ राईहरूको उपस्थिति। भनिसकेपछि यो के कारणले हुन सक्यो भन्दाखेरि चाहिँ मलाई लाग्छ कतिपय हामीले सही सूचना जो हामीले चाहिँ सामुदायिक हिसाबले भराउनु पर्ने सही सूचना हो, त्यो हामीले सही सूचना चाहिँ स्थानीय स्तरसम्म हामीले सम्प्रेषण गर्न सकेनौँ होला भन्ने मलाई लाग्छ। र चाहिँ हामीले अब यो 68 सालको जनगणनामा यो जो अघि भनिएको छ यो कुराहरूलाई चाहिँ स्थानीय स्तरसम्म लेख्न लेखाउन लगाउनको लागि चाहिँ किराँत र यायोक्खाले अब यो अभियान आजदेखि सार्वजनिक गर्यो। र म यो अभियान सार्वजनिकको क्रममा हामीले मूल नारा सार्वजनिक गऱ्यौँ र सँगसँगै हामीले यो के अरे फेसबुक फ्रेम सार्वजनिक गऱ्यौँ। र यो फेसबुक फ्रेम आजदेखि तपाईँ हामीले सबैले छ्यापछ्याप्ती तपाईँ हाम्रो फेसबुकमा बनाउँ लगाउँ र अरूलाई पनि लगाउन राख्न लगाउँ। र सँगसँगै अब यो अभियानलाई अगाडि बढाउनको लागि सिआरबिटी पिआरबिटी बनिसकेको छ, यसलाई हामी दर्ता गर्ने क्रममा छौँ। एउटा जनगणना सम्बन्धी जागरण गीत बनिरहेको छ, त्यो गीत पनि हामी त्यो भिजुअलसहित सार्वजनिक गर्दैछौँ केही समयपछि, केही दिनपछि। र त्यो गीतलाई चाहिँ र जिङ्गल पनि बन्दैछ र जिङ्गल र गीतलाई चाहिँ यो खस नेपाली भाषामा मात्रै होइन, सम्पूर्ण हाम्रो 26वटा मातृभाषाहरूमा चाहिँ त्यसलाई चाहिँ रेकर्ड गर्ने र त्यसलाई सार्वजनिक गर्ने तयारी गरिराखेका छौँ। र सँगसँगै चाहिँ अब यो जनगणनाको अभियानलाई चाहिँ हामी यहाँ मात्र बसेर सञ्चालन गर्ने भन्दा पनि स्थानीय स्तरसम्म पुर्याउनु पर्छ भनेर अहिले जसरी मैले अघि भने केन्द्रीय स्तरमा 11 सदस्यीय अभियान उपसमिति बनेको छ र अब हामी जिल्ला स्तरमा चाहिँ अभियान उपसमिति बनाउँछौँ। र जिल्ला स्तरको अभियान उपसमिति बनाउँदाखेरि चाहिँ जिल्लामा रहेका भाषिक भातृ संस्था र संस्थागत रूपमा चाहिँ भाषिक समुदाय कोही जिल्लामा चाहिँ जिल्ला समिति संस्थागत रूपमा बनिसकेको छैन, साङ्गठनिक रूपमा बनिसकेको छैन भने त्यो भाषिक समुदाय एकजना पनि नछुट्ने गरी भाषिक समुदायको चाहिँ न्यूनतम प्रतिनिधित्व हुने गरी चाहिँ हामीले त्यो चाहिँ के अरे जनगणना जिल्ला जनगणना अभियान उपसमिति हामी बनाउँछौँ। र त्यो सँगसँगै त्यसपछि गाउँ नगर स्तरीय जिल्ला गाउँ नगर स्तरीय जनगणना अभियान उपसमिति बनाउँछौँ र गाउँ नगर स्तरीय अभियान उपसमितिमा पनि त्यसरी नै भातृ भाषिक संस्थाको अलावा त्यहाँ चाहिँ हामीले के अरे प्रत्येक पाछाको विशेष गरी पाछाहरूलाई हामीले सहभागी गराउन सक्यौँ, पाछाहरूलाई हामीले समेट्न सक्यौँ भने चाहिँ एउटा पाछाको वर्षमा 8-10 वटा घट्टीमा कार्यक्रम हुन्छ। उहाँहरूको जन्मदेखि लिएर विभिन्न संस्कारहरू, मृत्यु संस्कारसम्ममा चाहिँ चाडबाडहरूमा चाहिँ पाछाको निकट एकदम नजिक भेटघाट भइरहने भएको हुनाले चाहिँ त्यो जनगणना के अरे हामीले गाउँ नगर स्तरीय कार्यक्रम बनाउँदाखेरि हामी पाछालाई समेटेर हामी अभियान उपसमिति बनाउनेछौँ र त्यसपछि फेरि तल वडा स्तरीय अभियान उपसमिति बन्नेछ र वडा स्तरीय अभियान उपसमिति बनाउँदा यी माथिका अलावा त्यहाँ विद्यालयमा रहेका जस्तो एउटा वडामा 8वटा 10वटा 5वटा 6वटा कतिवटा विद्यालयहरू हुन्छ, त्यो विद्यालयमा रहेका हाम्रो समुदायका शिक्षकहरूलाई पनि हामी त्यो अभियान उपसमितिमा वडा स्तरीय अभियान उपसमितिमा हामीले सहभागी गराउनेछौँ। र त्यसो भइदियो भने शिक्षकहरूले चाहिँ विद्यार्थीहरू मार्फत पनि चाहिँ सही सूचना चाहिँ सही विवरण भराउनको लागि चाहिँ यो जागरणको अभियानहरू उहाँहरूले घर घरमा अभिभावकहरू माझ पुर्याउन सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीले यो कार्तिक महिनाभित्र कमसेकम जिल्ला स्तरीय अभियान उपसमिति हामी गठन गरिसक्छौँ भनेका छौँ, त्यो टार्गेट राखिएको छ। र मङ्सिर महिनाभित्र चाहिँ गाउँ नगर र वडा स्तरीय अभियान उपसमिति हामी बनाउँदैछौँ र त्यसको लागि विशेषतः सङ्गठन विभाग मार्फत हामीले त्यो अभियानलाई तल तलसम्म पुर्याउने हामीले जमर्को गरिरहेका छौँ। र सँगसँगै अब हामीले विभिन्न भर्चुअल माध्यमहरूबाट हामीले प्रशिक्षण चलाउँदैछौँ र प्रशिक्षण चलाउनको लागि विशेष गरी प्रशिक्षण सामग्री हाम्रो यहाँ किराँत प्रज्ञा परिषदका चाहिँ प्राज्ञ पनि हुनुहुन्छ र अहिले वामराजको उपाध्यक्ष वरिष्ठ पत्रकार गणेश राईज्यूले चाहिँ ठुलो मेहनत गरिराख्नु भएको छ, उहाँलाई एक खालको विशेष जिम्मेवारी नै छ। र सँगसँगै हामीले प्रत्येक केन्द्रीय कार्य समितिलाई, त्यसपछि जिल्लालाई, भातृ भाषिक विदेश शाखा सङ्गठन र गाउँ नगर स्तरीयसम्म हामी चाहिँ प्रशिक्षक प्रशिक्षण चलाउँछौँ। प्रशिक्षक प्रशिक्षण चलाइसकेपछि कमसेकम उहाँहरूले किन यो जातिको मलमा यो लेख्ने, धर्मको मलमा किन लेख्ने, चाहिँ जाति के हो, जात के हो र हामी किन जाति हो, हामी किन किराँत धर्मावलम्बी हो, मातृभाषा हामीले किन यो लेख्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले तल गाउँ गाउँसम्म पुर्याउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले भर्चुअल प्रशिक्षण र सम्भव भयो भने यो परिस्थिति सहज भयो भने हामीले भौतिक रूपमा पनि चाहिँ सहभागी भएर हामीले प्रशिक्षण चलाउँछौँ र प्रशिक्षक प्रशिक्षण टिओटी हामीले चलाउँदैछौँ। र कमसेकम जिल्ला गाउँ नगर स्तरीय जो समितिमा रहनुहुन्छ उहाँहरू प्रत्येक चाहिँ टिओटी हुनुपर्छ र उहाँहरूले कमसेकम तल तलसम्म चाहिँ घर घरसम्म यो प्रशिक्षण अभियान चलाउन सक्नुहुन्छ भनेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, किराँत र यायोक्खाले अहिले जुम खरिद गरेको छ। चाहिँ के अरे यो तपाईँहरूले आवश्यक पऱ्यो भने जनगणना सम्बन्धी चाहिँ कार्यक्रमहरू तपाईँहरूले जनगणना सम्बन्धी जागरण चेतनामूलक कार्यक्रमहरू तपाईँहरूले भर्चुअल माध्यमबाट आयोजना गर्नु पऱ्यो भने यो चाहिँ भातृ भाषिक संस्थाहरू चाहिँ किराँत राई प्रज्ञा परिषद लगायतको चाहिँ जिल्ला कार्य समितिहरूलाई चाहिँ हामीले कुनै न कुनै एकदम सहुलियत सहज माध्यम अपनाएर पैसा नहेरिकन चाहिँ के कसरी त्यो सहज माध्यम अपनाएर चाहिँ यो अभियान तलसम्म पुर्याउन सकिन्छ, एउटा सेड्युल बनाएर चाहिँ हामीले यो चाहिँ जुम पनि प्रयोग गर्न गराउनको लागि हामीले अभियान सञ्चालन गर्ने तयारीहरू गरिराखेका छौँ। र विशेष गरिकन अब यो अभियानलाई चाहिँ तल तलसम्म पुर्याउनको लागि हामीले वातावरण अथवा यो जुन असहज परिस्थिति छ, यो असहज परिस्थिति चाहिँ केही सहज हुनासाथ हामीले चाहिँ भौतिक रूपमा कमसेकम किराँत र यायोक्खाको केन्द्रीय पदाधिकारीहरूले एउटा एउटा अथवा दुईटासम्म आफ्नो भूगोल हेरेर दुईटासम्म जिल्ला चाहिँ जिम्मा लिएर चाहिँ उहाँहरू मार्फत चाहिँ केन्द्रीय कार्य समितिको यो टिम नै चाहिँ तल चाहिँ के अरे गाउँ नगरसम्म चाहिँ प्रत्येक जिल्लामा कमसेकम 15 दिने अभियान चाहिँ हामीले चाहिँ केन्द्रीय कार्य समितिकै पदाधिकारी सदस्यहरूको चाहिँ सहभागितामा तलसम्म पुर्याउने भन्ने हामीले लक्ष्य राखेका छौँ। र यसको लागि विशेष गरिकन भाषिक संस्थाहरूले विगतका जनगणनाहरूमा नै संयुक्त रूपमा चाहिँ अभियान चलाउँदै आउनुभएको छ यायोक्खासँग र सँगसँगै भाषिक संस्थाहरूले आफ्नो सरकारको विषयमा चाहिँ भाषिक संस्थाले आफैले पनि ठुलो अभियानहरू चलाइराख्नु भएको छ र यसको लागि हामी भाषिक संस्थाहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नेछौँ। त्यस्तै भातृ संस्था, जिल्ला कार्य समिति, गाउँ नगर र वडासम्मका चाहिँ समितिहरूसँग हामीले आवश्यक सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। र अर्को कुरो भनेको धर्मको विषयमा चाहिँ सहज चाहिँ हिसाबले अगाडि बढ्ने वातावरण चाहिँ अहिले किराँत समन्वय समिति मार्फत हामीले गरिराखेका छौँ। र किराँत समन्वय समितिमा चाहिँ हामीले अस्ति चाहिँ केन्द्रीय तथ्याङ्क विभागमा गएर हामीले आवश्यक कुरा राखेका छौँ। त्योभन्दा पहिले चाहिँ यो के अरे केन्द्रीय तथ्याङ्क विभागमा किराँत र यायोक्खाको तर्फबाट दुई पटक चाहिँ हामीले पुगेर चाहिँ जनगणना सम्बन्धी हाम्रो सरकारको विषयहरू हामीले राख्न भनेका छौँ, तर त्यो सुनिराखेको अवस्था छैन। जस्तो हामीले यो पुर्खाको भाषा र मातृभाषा एउटै हो, यो हटाउनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, चाहिँ उहाँहरूलाई यो कुरा यो हो भनेर हामीले सम्झायौँ, तर उहाँहरूले मलाई लाग्छ त्यो सुनि चाहिँ सुन्नु भएको छ, मिठो बोल्नु भएको छ, तर अब त्यो प्रश्नपत्र उहाँहरूले अन्तिम गरिसक्नु भएको जस्तो हामीले बुझेको छौँ। त्यसै पुर्खाको चाहिँ भाषा कुन हो भने त्यो मल हटाउनुपर्छ भनेर हामीले चाहिँ जनजाति महासङ्घमा समेत भनेका थियौँ, तर महासङ्घबाट पनि यसको चाहिँ सक्रिय पहल कदमी हुन सकेन। हामीले असारमा जेठमै चाहिँ हामीले भनेको थियौँ, गणेश सर पनि धेरै लाग्नु भएको थियो यो विषयमा, त्यो सकिएको अवस्था छैन। र अर्को भनेको थर तपाईँको थर के हो भनेर यसपालिको जनगणनामा कटाइएको छ, त्यो चाहिँ त्यो थरको मल हुनुपर्छ भनेर हामीले चाहिँ जोरदार हामीले माग राखेका थियौँ, तर यसलाई पनि सुनाइ हुने अवस्था छैन। जे छ अब हामीले जसरी यो जनगणना भर्ने मान्छेहरू आउँछ गणकहरू, र त्यसको लागि विशेषतः तपाईँहरूलाई जानकारी गराउँ, यो फागुन महिनामा गणक चाहिँ यसपालि विगतका जनगणनाहरूमा शिक्षकलाई चाहिँ गणकको रूपमा छान्ने र शिक्षक नपुग्दा मात्रै अरूलाई गणकको रूपमा चाहिँ करारमा नियुक्ति गर्ने जुन विगतको चलन थियो, यसपालि चाहिँ शिक्षकलाई नराख्ने भएको छ। र शिक्षकलाई नराख्ने भइसकेपछि यसपालि गणक चाहिँ अनलाइन फारम चाहिँ उहाँहरूले मार्फत चाहिँ दरखास्त माग गर्नुहुन्छ र जनगणनामा गणकहरू सही विवरण ल्याउनको लागि स्थानीय भाषा संस्कृति जान्ने मान्छे भयो भने सही तथ्याङ्क आउँछ। त्यसैले गर्दाखेरि स्थानीय भाषी र स्थानीयलाई चाहिँ प्राथमिकता दिने गरी चाहिँ तपाईँहरूले क्राइटेरिया बनाएर चाहिँ गणक नियुक्ति गणकको निवेदन आह्वान गर्नुपर्छ, दरखास्त आह्वान गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले किराँत राई यायोक्खाको तर्फबाट दुई पटक हामीले भन्दा र अस्ति किराँत समन्वय समितिको तर्फबाट पनि जाँदाखेरि एउटा के उहाँहरूले भन्नुभएको छ भन्दाखेरि तपाईँहरूको यो बारम्बारको सुझाव एकदम मननयोग्य छ, हामीले स्थानीय भाषा संस्कृति जान्नेलाई 10 नम्बर थपिदिन्छौँ, उहाँहरूलाई क्राइटेरिया बढी जनगणनामा 10 नम्बर बढी हुन्छ भनेर उहाँहरूले मौखिक रूपमा चाहिँ बोल्नु भएको छ। तर यो कति चाहिँ पछि अब हामी फागुनमा यो जनगणनाको गणकको आह्वान हुन्छ, त्यतिखेर तपाईँ हामीले थाहा पाउने बित्तिकै हामीले किराँत राई यायोक्खाको तर्फबाट हामी सार्वजनिक आयो है भनेर सूचना गर्छौँ। र तपाईँ हामीले आफ्नो गाउँ ठाउँमा रहेका +2 पास गरेको है, +2 पास गरेको चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ जति सक्दो बढीभन्दा बढी चाहिँ के अरे गणकमा चाहिँ दरखास्त दिनको लागि चाहिँ तपाईँ हामीले आफ्नो ठाउँबाट घचघच्याउन सक्यौँ भने पनि यो राष्ट्रिय जनगणना 12औं राष्ट्रिय जनगणना 2078लाई चाहिँ हामीले पनि सहयोग गर्न सक्छौँ र हाम्रो सरकारको विषयमा सही विवरण भर्न भराउन सक्छौँ भन्ने र यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ हाम्रो राजनीतिकदेखि लिएर सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक हरेक कुरामा चाहिँ यसले प्रभाव पार्ने भएको हुनाले चाहिँ यो कुरामा हामी सबै सचेत हुँदै आफ्नो ठाउँबाट लागौँ र क्रमबद्ध यो अभियानहरू अगाडि बढाउने क्रममा सबै सँगसँगै सहकार्य गरेर अगाडि बढौँ भन्दै म मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सेवा
धन्यवाद महासचिवज्यू। अब उहाँ धेरै कुरा महासचिवले राखिसक्नुभयो। 68 सालको जनगणनामा भएको कमी कमजोरीलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै समीक्षा गर्दै अब आउने जनगणनामा चाहिँ यो सही तथ्याङ्क भर्ने हामी सबैले हामीले प्रण गरौँ र त्यसको लागि म सम्पूर्णलाई सहयोग गरिदिनु हुनुको लागि म फेरि पनि हार्दिक आह्वान गर्दछु। र अहिले वरिष्ठ टेलिभिजन पत्रकार तथा वाम्बुले राई समाजका अध्यक्ष गजुरधन राई उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यतै बनाउँ
दाइ यतै आइदिन।
सर, यता आउनुहोस्, यता आउनु
अब हामी अर्को महत्त्वपूर्ण कार्यक्रमतिर अगाडि बढ्न गइरहेको छौँ र यो हाम्रो पुर्खा एलम्बर हाङको तस्बिर सार्वजनिक गर्ने कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ।
सर।
यहाँलाई म के जानकारी गराउँदछु भन्दाखेरि यो तस्बिर चाहिँ यसको सर्जक चाहिँ टेकवीर मुखिया र रामरतन राई हुनुहुन्छ भने यसलाई चाहिँ पुनः यो फेरि रिस्क्याच गरिएको छ। त्यो चाहिँ देव राईले पछि यसलाई चाहिँ पुनः चित्रण गर्नुभएको छ र यो चाहिँ करिब करिब
हरि सरलाई पनि है,
हामीले 2 वर्ष निरन्तर 2 वर्ष चाहिँ यो विषयमा छलफल, विज्ञहरूको सुझाव, विभिन्न तपाईँको कलाकारहरूको सुझावसहित हामीले यसलाई अन्तिम रूप दिएको छौँ। र यो चाहिँ किराँत राई यायोक्खाको तर्फबाट चाहिँ यो उपसमितिमा चाहिँ उपाध्यक्ष जीवन हातासो राई र त्यस्तै गरी महासचिव जनक राई र म आफै उपमहासचिव भीम राई, हामी तिनजनाको एउटा उपसमितिले चाहिँ यो अहिले अन्तिम फाइनल गरेर चाहिँ सबैसँगको सुझाव, राय, सल्लाह सुझाव लिएर चाहिँ हामीले यो चाहिँ अहिले फाइनल गरेको छौँ। र म यो टेकवीर मुखिया, रामरतन राई र देव राईलाई पनि म विशेष विशेष धन्यवाद दिँदै यो हामीले अघि सार्वजनिक गरिएको फेसबुक फ्रेम चाहिँ यो डिजाइनको लागि चाहिँ किराँत राई यायोक्खा भक्तपुरका सचिव जमिन भाइले यो गर्नुभएको थियो, उहाँलाई पनि म यही कार्यक्रम मार्फत चाहिँ म तपाईँको धन्यवाद दिन चाहन्छु।
अहिले स्केच चाहिँ उहाँले गर्नुभयो है, भिडियो कम्प्युटर स्केच चाहिँ।
यो पुनः चित्रण चाहिँ यो देव कोइमी राईले गर्नुभएको छ। अघि मैले देव राई मात्रै भने र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो एलम्बरको तस्बिर चाहिँ अब हामी सार्वजनिक गर्न गइरहेको छौँ र यो चाहिँ तपाईँको अबदेखि किराँत राई यायाखा अन्तर्गत रहेका सबै हामी समुदायले चाहिँ एक विश्वभरि नै चाहिँ अब यो अहिले हामीले सार्वजनिक गरेकै एलम्बरको तस्बिर चाहिँ अब प्रयोग हुँदाखेरि मूर्ति बनाउँदा होस् या अथवा कतै कतै प्रयोग गर्नु पर्ने हुने ठाउँहरूमा चाहिँ अब यो मूर्तिलाई, यो तस्बिरलाई नै तपाईँको प्रयोग गरेर एकरूपतामा ल्याइदिनु हुनको लागि म संसारभरि रहेका हाम्रो सरकार र राख्नुहुने हाम्रो समुदायहरूलाई पनि म हार्दिक अनुरोध गर्दै यो एलम्बरको तस्बिर सार्वजनिक गरिदिनु हुनको लागि म किराँत राई यायाखाका केन्द्रीय अध्यक्ष दिवस राई लगायत पदाधिकारीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ल अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी हाम्रा अतिथिहरूलाई म यो एलम्बरको प्रतिमा तस्बिर सार्वजनिक गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाैवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।